गुड इभिनिङ सबैलाई, म सुभाष। आज चाहिँ म यो इन्टिग्रेटिङ गर्न गइरहेको छु। यो न्युमेरिकल छ, एकदम इम्पोर्टेन्ट छ। सुरुमा हामीले अब लेट गरौँ, x by a minus x हुने भयो, डिएक्स हुने भयो। यति लेट गरिसकेपछि अब हामीले यहाँ एक्स के लेट गर्ने भन्ने कुरा चाहिँ अब यो ट्रिगोनोमेट्रिक सब्स्टिट्युट मेथडबाट गर्ने हो होइन। अनि त्यसपछि हामीले यहाँ हिजो अस्ति के गर्थ्यौँ त, यदि माइनसमा छ भने साइन र कस गर्थ्यौँ, प्लसमा छ भने टेन र कट गर्थ्यौँ। अब हाम्रो चाहिँ यसमा चाहिँ आज चाहिँ मेनली हामीले साइन स्क्वायर कस स्क्वायर गर्नु छ यस्तो रुटको कन्डिसनमा। त्यो चाहिँ हामीलाई याद आउनु पर्यो। अब एक्स इक्वल्स टु के हुने भयो त, ए साइन स्क्वायर थिटा हुने भयो। आज डिफ्रेन्सिएटिङ गरौँ यसको। अब थिटाको रेस्पेक्टमा कन्स्टेन्स अगाडि आयो। अब फेरि यसलाई पावरको रुलमा लानु पर्यो होइन। अब हाम्रो यो के हुने भयो त, 2a sine theta हुने भयो, यहाँ कस थिटा हुने भयो। यति भइसकेपछि डिएक्स बाई डी थिटा हुने भयो। अब बोथ साइड डी थिटाले मल्टिप्लाई गर्दाखेरि के हुने, डिएक्सको भ्यालु के आउने भयो, 2a sine theta cos theta d theta। यति आयो, डिएक्सको भ्यालु आयो। डिएक्सको भ्यालु आइसकेपछि हामीलाई यहाँ थिटाको भ्यालु चाहिनेछ। अब यो रिलेसनबाट थिटाको भ्यालु पनि निकालौँ, निकालिराखौँ। साइन स्क्वायर थिटा, अब थिटाको भ्यालु के हुने भयो, sine theta equals to x by a हुने भयो। अब उता जाँदाखेरि थिटा इक्वल्स टु के हुने भयो, sine inverse root under x by a हुने भयो। थिटाको भ्यालु पनि आयो। थिटाको भ्यालु आइसकेपछि हाम्रो यहाँ लेट गरेको के छ रिलेसन, I equals to के थियो, ए माइनस एक्स डिएक्स। यो रिलेसन हाम्रो लेट गरेको थियो। लेट गरेको थियो भने अब भ्यालु सर्ट एक्सको भ्यालु हालिदिउँ, ए साइन स्क्वायर थिटा, यहाँ एक्सको भ्यालु जे छ त्यही हालिदिउँ, a minus a sine square theta dx। अब हामीले यो सल्भ गर्दाखेरि कति हुन्छ त, ए साइन स्क्वायर थिटा भनेपछि a 1 minus sine square theta तल हुने भयो। 1 minus sine square theta भनेको के हो त हाम्रो, कस स्क्वायर थिटा हो। स्क्वायर थिटा छ, साइन स्क्वायर थिटा है हो, स्क्वायर थिटा छ, ए कस स्क्वायर थिटा छ। भनेपछि ए ए क्यान्सल भयो। अब स्क्वायर छ भने चाहिँ साइन बाई कस बाँकी रहने भयो, कस थिटा डिएक्स। यति आयो हाम्रो, यति आयो होइन। अब हामीले अर्को स्टेपमा डिएक्सको भ्यालु पनि हालौँ। अब डिएक्सको भ्यालु पनि हालिदिउँ, हाम्रो यति आउने भयो, इन्टिग्रेटिङ यति आउने भयो। अब हाम्रो अर्को स्टेपमा के गरौँ त, डिएक्सको भ्यालु पनि हालौँ। डिएक्सको भ्यालु हाम्रो यहाँ के छ, 2a sine theta cos theta d theta, 2a sine theta cos theta d theta, यो छ हाम्रो भ्यालु होइन। भ्यालु यो छ भनेपछि कस कस काटियो, काटिसकेपछि बच्यो त के त, 2a sine square theta बच्यो अनि डी थिटा बच्यो। यति बचेको हो, बच्यो। अब यति बचिसक्यो भनेपछि हामीले अब यहाँ साइन स्क्वायर थिटा भनेको त्यसको भ्यालु हाल्नुपर्छ। के हाल्नुपर्छ त, हामीलाई थाहा छ 2 साइन स्क्वायर थिटा भनेको मल्टिपल एङ्गलमा के हुन्छ, 1 माइनस कस 2 थिटा हुन्छ। भनेपछि त्यसमा चेन्ज गरिहालौँ। कन्स्टेन्स अगाडि आयो, ए भनेको यहाँको कन्स्टेन्स हो, त्यो अगाडि आयो। आयो भनेपछि अब 2 साइन स्क्वायरलाई चेन्ज गर्दाखेरि 1 माइनस कस 2 थिटा हुने भयो, डी थिटा हुने भयो। अब छुट्टै छुट्टै इन्टिग्रेटिङ गरौँ, डी थिटा मात्र हुने भयो 1 को होइन। अब कस 2 थिटा थिटा हुने भयो, डी थिटा हुने भयो। यति गरिसकेपछि अब यसको भ्यालु त के हो त, ए भनेपछि यसको भ्यालु के हुन्छ, ए थिटा, थिटा मात्र हो यसको त भ्यालु होइन।
अनि त्यसपछि हाम्रो यसको भ्यालु के हुने भयो? कस टु थिटा भनेपछि कसको साइन हुने भयो, टु थिटा भनेपछि जुन थिटाको कोफिसियन्ट छ त्यसले डिभाइडमा जाने भयो भने चाहिँ हाम्रो sine two theta by two हुने भयो। यति गरिसकेपछि प्लस सी हाम्रो कन्स्ट्यान्स आउने भयो। कन्स्ट्यान्स आइसकेपछि माइनस वान बाई टू हुने भयो। अब साइन टु थिटाको फर्मुला हामीलाई थाहा छ के हो? टु साइन टु थिटाको formula two cos dot sine theta हुने भयो, two cos theta dot sine theta हुने भयो होइन। अब हामीले त्यसमा राखौँ two sine theta cos theta plus c, यति हुने भयो। यति भइसकेपछि म यता गर्छु यसलाई बाँकीलाई यो त एकदम सोध्ने खालको छ, सोध्छ नि, धेरै सेटहरूमा सोधेको छ। यो थिटा हो, सरी ए कहाँबाट भयो, थिटा भयो होइन। अब हाम्रो वान बाई टू र यो क्यान्सल भयो, टूले क्यान्सल गर्यो भने चाहिँ बच्यो चाहिँ के त? बच्यो के? थिटा माइनस हाम्रो यहाँ के छ त? Sine theta dot cos theta, theta plus c, यति बच्यो। अब यहाँ खेल स्टार्ट हुन्छ अलिकति। अब यो बच्यो भनेपछि हाम्रो यहाँ खेल स्टार्ट हुन्छ। के खेल स्टार्ट हुन्छ त भन्दाखेरि कस थिटालाई साइन थिटामा लानु पऱ्यो भने के गर्न सकिन्छ? जस्तै हाम्रो cos square theta equals to 1 minus sine square theta हुन्छ भने कसको मात्र गर्नुपर्ने, रुटमा जाने भयो 1 माइनस साइन स्क्वायर थिटा। अब त्यहीमा चेन्ज गर्नु पऱ्यो थिटा, यहाँ चाहिँ स्मलेस्ट ब्राकेट लगाएर ल थिटा माइनस हाम्रो के हुने भयो? साइन थिटा हुने भयो। अब यो कसलाई पनि साइन थिटामा लानु पऱ्यो भने के गर्ने त भनेपछि root under 1 minus sine square theta हुने भयो। अब हामीले भ्यालु फेरि पुट गर्नुपर्छ। के को भ्यालु पुट गर्नुपर्छ त भन्दाखेरि हाम्रो यहाँ साइन स्क्वायरको भ्यालु ए बाई एक्स छ भने चाहिँ साइनको भ्यालु के हुने भयो? Root by a, root a by x by a हुने भयो। भनेपछि हामीले अब भ्यालु हालौँ। थिटाको भ्यालु हामीलाई के थाहा छ? थिटाको भ्यालु अहिले नहालौँ, पहिला साइनको भ्यालु हालौँ। साइनको भ्यालु हालेपछि के हुन्छ? एक्स बाई एक्स बाई ए हुने भयो। अनि हाम्रो यहाँ वान माइनस साइन स्क्वायरको भ्यालु भनेपछि यो हुने भयो, एक्स बाई ए हुने भयो प्लस सी। यति गेम भइरहेको होइन, यति गेम भयो। अब अर्को स्टेपमा के हुन्छ त? X by a, x by a हुने भयो। अब यहाँ एलसिएम लिँदाखेरि के हुने भयो? वान माइनस एक्स हुने भयो, ए हुने भयो, रुट अन्डर हुने भयो प्लस सी हुने भयो। यति भयो गेम, यति स्टार्ट भयो, यहाँसम्म आयो। आइसकेपछि फेरि यता मेट्छु म, अब त बिचकै मेटिदिउँ क्या। अब अर्को स्टेपमा के हुन्छ त यहाँ भन्दाखेरि ए होइन ठिटा, अर्को स्टेपमा के हुन्छ त भन्दाखेरि यहाँ चाहिँ यति मिलाउँ हामी पहिला, equals to a theta minus root under जतिखेर नि ए एक्स हुन्छ, अनि अर्को के छ त हाम्रो ए माइनस एक्स हुन्छ, ए हुन्छ प्लस सी। यति छ भने चाहिँ यहाँनिर मिलाउँ हामीले। मिलाउँदाखेरि के हुन्छ त? थिटा माइनस के हुन्छ, एक्स भित्र मल्टिप्लाई गर्न जान्छ, एक्स ए माइनस एक्स हुने भयो, अनि a into a a square हुने भयो, रुट काटिने भयो भनेपछि एलाई छुट्टै लेख्ने भयो, यसरी एलाई छुट्टै लेख्ने भयो होइन। छुट्टै लेख्ने भइसकेपछि अब हाम्रो थिटाको भ्यालु पनि हालिदिउँ अहिले। थिटाको भ्यालु के छ यहाँ? Sine inverse 1 root under x by a हुने भयो minus x a minus x by a हुने भयो। यति भयो होइन।
Plus c plus c हुने भयो। यति भइसकेपछि हाम्रो फाइनल एन्सर कति हुँदो रहेछ त? Sine inverse root under x by a minus root under x a minus x अनि होल तल ए हुने भयो। यति भइसकेपछि यहाँबाट आजको लागि चाहिँ यति नै थियो। धन्यवाद।